महेन्द्र माध्यमिक विद्यालयले 73औं वार्षिक उत्सवको उपलक्ष्यमा निकाल्न लागिरहेको यो ऐतिहासिक दस्तावेज स्मारिका प्रकाशन समितिको संयोजकको हैसियतले व्यवस्थापन समितिले जुन जिम्मेवारी दिएको छ यसलाई म हार्दिक आभार प्रकट गर्दै यससँग सम्बन्धित मैले सानो लेख पनि समावेश गर्ने जमर्को गरेको छु र यो लेख विशेष गरेर कथात्मक लेख हो। यसमा कहिल्यै नअस्ताउने सूर्य भनेर शीर्षक दिएको छ र पात्रको रूपमा महेन्द्र माध्यमिक विद्यालयमा अध्ययन गर्दै गरेका केही विद्यार्थीहरूलाई छाया पात्रको रूपमा उभ्याएर मैले यो लेखलाई अगाडि सार्ने जमर्को गरेको छु। जसअनुसार महेन्द्र माध्यमिक विद्यालयले अहिलेसम्म गरेका सकारात्मक अभ्यासहरू जिल्लाकै एउटा नमुना अभ्यासको रूपमा आफ्ना कक्षा कोठाहरूमा शिक्षक मित्रहरूले अध्यापन गराउने क्रममा प्रयोग गर्नुभएको छ र विद्यालयभित्र रहेको एक शिक्षक एक जिम्मेवारीको कुरालाई पनि यसभित्र अगाडि सार्ने जमर्को गरिएको छ। जसअनुसार सूचना अधिकारीको व्यवस्था, गुनासो सुन्ने अधिकारीको व्यवस्था, कार्यक्रम संयोजक, साहित्य तथा संस्कृति संयोजक, बौद्धिक क्रियाकलाप संयोजक, रेडक्रस संयोजक, स्वास्थ्य संयोजक, विद्यार्थी परामर्श तथा अनुशासन संयोजक, बाल क्लब संयोजक, परीक्षा समिति संयोजक तथा आदि संयोजकहरूको व्यवस्था गरेको छ। यस अन्तर्गत विशेष गरेर विद्यालयमा चाहिँ विद्यार्थीहरूको अनुशासन समितिको व्यवस्था, कक्षा कक्षामा मोनिटरको व्यवस्था गर्ने गरिएको छ र कक्षामा शिक्षक जाँदा र आउँदाखेरिको जुन लगबुक राख्ने विद्यार्थीहरू आफैले लगबुक राख्ने गर्छन्, यो एउटा अत्यन्त उदाहरणीय कार्यको रूपमा लिन सकिन्छ। त्यस्तै गरेर हरेक कक्षामा जाने शिक्षकहरूको लागि एक शिक्षक एक ल्यापटपको व्यवस्था गरिएको छ। यो एउटा अत्यन्त उदाहरणीय कार्य हो र विद्यालयले आफ्नो स्रोत जुटाएर यस कार्यका लागि धेरै प्रयास गरेको छ। शिक्षकहरूको व्यक्तिगत क्षमता अभिवृद्धि र विद्यार्थीहरूको क्षमता अभिवृद्धि दुईटैका लागि यो कार्यले अत्यन्तै ठुलो योगदान पुर्याएको छ। र बुकलेस फ्राइडेको रूपमा सांस्कृतिक कार्यक्रमहरू महिनाको अन्तिम शुक्रबार हुने गर्दछन् र विद्यार्थीहरू आफ्नो भाषा संस्कृतिको उत्थानका लागि विद्यालयले खेलेको यो भूमिका अत्यन्त उदाहरणीय छ र विशेष गरेर विद्यार्थीहरू आफ्नो जातीय सांस्कृतिक पोसाकमा विद्यार्थीहरू विद्यालयमा उपस्थित हुँदा एउटा रङ्गीन फुलबारीको रूपमा विद्यालयलाई पाउन सकिन्छ। विद्यार्थीहरू अत्यन्तै खुसी हर्षित भएर बुकलेस फ्राइडेमा सामेल हुने गर्दछन्। विद्यार्थीहरू सो दिन किताब नलिई अन्य किसिमका ज्ञानका कुराहरू सिक्ने गर्दछन् र उनीहरूले सिकेका ज्ञानका कुराहरू व्यक्तिगत जीवनमा व्यावहारिक रूपमा प्रयोग हुने किसिमका ज्ञानका कुराहरू सिकाइने गरिन्छ। जसअनुसार अहिलेको प्रविधिले ल्याएका कम्प्युटरसँग सम्बन्धित सिपहरू, व्यावहारिक प्रयोगमा हुने टपरी गाँस्ने, यस्तै गरेर मुढा बुन्ने, कुचो बनाउने, अन्य धेरै किसिमका व्यावहारिक सिपका क्रियाकलापहरू र अनुशासन र आचरण सम्बन्धी क्रियाकलापहरू पनि बुकलेस फ्राइडेको रूपमा सिकाउने गरिएको छ। यी धेरै उदाहरणहरूलाई कथात्मक रूपमा कहिल्यै नअस्ताउने सूर्यको रूपमा देखाइएको छ। यहाँ रहेकी विद्यार्थी प्रतिमा एउटा टाढाको दूर गाउँबाट आएर महेन्द्र माविमा शिक्षा लिने गरेकी छिन् र उनका पिताले पनि यही महेन्द्र माध्यमिक विद्यालयमा शिक्षा लिएर एउटा शिक्षकको स्थायी जागिर भेटेका छन् र सोही जागिरको कारणले उनले आफ्ना बालबच्चाहरूलाई पढाउन सफल भएका छन् र त्यो बालबच्चाहरूको पढाइ अत्यन्त राम्रो र गुणस्तरीय रहेको र महेन्द्र माध्यमिक विद्यालयले व्यावहारिक शिक्षा दिने, सैद्धान्तिक शिक्षा दिने अनि जीवनोपयोगी शिक्षा दिने गरेकाले आफू पनि शिक्षक रहेको र त्यो शिक्षाबाट आएको जुन मेहनतको तलबले आफ्ना विद्यार्थीहरूलाई पनि भविष्यमा पढाएर रोजगारयुक्त बनाउने एउटा प्रेरणादायी स्रोतको रूपमा महेन्द्र माध्यमिक विद्यालयलाई देखाइएको छ। एउटा मान्छेको जीवनमा सधैँ घाम लागिरहने किरण थप्ने महेन्द्र माध्यमिक विद्यालय भएको कारणले महेन्द्र माध्यमिक विद्यालयलाई कहिल्यै नअस्ताउने सूर्यको रूपमा लेखमा देखाइएको छ। धन्यवाद।